हाम्रा वीर पुर्खाहरूको रगत पसिना बगाएर जुन किसिमले नेपाल बनेको थियो त्यो त अब नाममा मात्रै सीमित होला जस्तो छ। हेर्नुहोस्, अब यो पारामा चाहिँ लाग्यो भने हाम्रो देश नेपाल थियो अरे भन्नेमा मात्रै सीमित हुन सक्छ। भारतलाई पर्दाखेरिमा हामीले सहयोग गरेकै थियो, अहिले आएर चाहिँ हाम्रो भारतको चाहिँ अब के यस्ता बगपुसीहरूले देशको सीमा बेचिराखेको छ। यस्तो अवस्थामा हामी चुप्लाएर बस्यौँ भने अब हाम्रो देश सिद्धिन बेर लाउँदैन। त्यसो भएको कारणले गर्दाखेरिमा कसरी तलाउनु पर्छ ठेटराहरूलाई भन्ने हामीलाई थाहा छ। तत्काल फोन लाइन्छ। हेलो, भारतीय प्रधानमन्त्री मोदीजी बोल्नुभयो होइन?
मैं पीएम मोदी बोल रहा हूँ, बताइए क्या समस्या है?
मोदीजी, अब तपाईँहरूले चाहिँ अब चैनी नचैनी काम गरेर भारतीय सेनाहरूलाई चाहिँ लगाएर हाम्रो देशका चाहिँ सीमाहरू बेचिराख्नु भएको छ। विगतका दिनहरूमा अरू चुप लाग्यो भन्दैमा हामी चुप लाग्छौँ भन्ने छैन। हाम्रो पार्टी राम्रो पार्टी हेर्नुहोस्, हामी देशको जनताको लागि काम गर्ने मान्छे, हामी भनेको वीर पुर्खाहरूको चाहिँ सन्तान हो।
हाँ,
अहिले पनि वीर पुर्खाको रगत हाम्रोमा बगिरहेको छ। तपाईँले चाहिँ कालापानी, त्यसपछि गएर यो लिम्पियाधुरा जस्ता जति पनि सिमाना छ त्यसरी बित्न पाइन्छ? भन्नुहोस् तपाईँले, पाइन्छ?
नहीं, हमने आपका देश का सीमा नहीं मिचा है। हाँ, नहीं, वो तो हमारा ही है, हमारा जमीन है, तो इसलिए तो हमारा भारतीय सेना उधर बैठ के हमारा जो जमीन था वो रक्षा कर रहे हैं।
त्यसरी बित्दै जानुहुन्छ भने आउने दिनहरूमा तपाईँको चाहिँ खैर छैन भन्ने बुझिहाल्नुहोस्। हामी तत्काल चाहिँ कसरी एक्सन लिनुपर्छ भन्ने हामीलाई थाहा छ। अब जुन किसिमले चाहिँ सीमामा तपाईँका त्यो ठेटरा जति पनि छन् नि सेनाहरू, तिनीहरूलाई खटाउनु भएको छ, तत्काल हटाइहाल्नुहोस्। तपाईँहरूले हटाउनु भएन भने हामीले चल्ने कदमले तिनीहरूलाई चाहिँ कसरी तलाउनु पर्छ भन्ने हामीले बुझिसकेका छौँ। बुझ्नुभयो? बकपुसे कुरा गर्नुहुन्छ तपाईँले। हामी वीर गोर्खालीहरूलाई के सोध्नु भएको छ?
नहीं, बिल्कुल वैसा कुछ भी नहीं हुआ है।
भारतलाई चाहिँ स्वतन्त्र बनाउनलाई भनेर चाहिँ हामी वीर गोर्खालीहरूले कतिको मद्दत गरेको थियो, चाइनालाई त्यस्तै मद्दत गरेको थियो। अहिले आएर तपाईँले चाहिँ यसरी हाम्रो सीमा बित्न मिल्छ?
हाँ,
चुप लाग्नुहोस् तपाईँ। त्यसरी त्यो सीमा बित्न जाने हो भने त हाम्रो देश सिद्धिहाल्छ।
क्या बात कर रहे हैं आप? नहीं, ऐसा कुछ भी नहीं हुआ है।
अब हाम्रो देश चाहिँ होइन उसले पऱ्यो भने तपाईँको देश सिद्धिने बेर लाग्दैन। तपाईँको चाहिँ नि अहिले परिस्थिति हेर्ने हो भने तपाईँ चाहिँ अब दुश्मनै दुश्मनहरूको बिचमा पर्नु भएको छ। पाकिस्तान तपाईँको दुश्मन छ, चाइना तपाईँको दुश्मन छ, अब त्यसै गरी भुटान त दुश्मन भइहाल्यो। अब नेपाललाई पनि दुश्मन बनाउनु भयो भने चाहिँ तपाईँको भारत चाहिँ निकट भविष्यमा गएर ए भारत थियो अरे भन्नेमा पर्न सक्छ। यो कुरालाई माइन्ड it, English पनि कराइदिन्छु मैले, माइन्ड it, बुझ्नुभयो?
हाँ, समझ रहा हूँ। नहीं, हमने आपकी जमीन नहीं लगी है, वो तो हमारा जमीन था इसलिए हमने ले लिया, इसीलिए तो हमने नक्शा पे डाल के आपको ये दिखा रहा हूँ।
फोन राख्नुहोस्।
ठीक है, आपस में बैठ के हम इस बात को सुलझाएंगे, आप चिंता मत कीजिए। हमको एक बार मिलिए। हाँ, हम आपको आमंत्रण है हमारे देश भारत में, हमारे देश में आइए। हाँ, हम मिल बैठ के बात को सुलझा देंगे।
हेर्नुहोस् मोदीजी, तपाईँले हामीलाई चिन्नु भएको छैन। हेर्नुहोस्, वीर गोर्खाली बनेको गोर्खाली हो। गोर्खालीको शिरमाथि खुकुरी उठेपछि त्यसले चाहिँ एकचोटि रगत लगाइ छोड्दैन। हेर्नुहोस्, हामी खुकुरी लिएर चाहिँ उर्ल्यौँ भने तपाईँहरूको हालत के हुन्छ तपाईँलाई चेतना भइहाल्नुहोस्।
आइए, ये आप क्या बात कर रहे हैं? आपका जो नेपाली सेना है वो हमारे देश में भी है, गोरखा। हाँ,
त्यहीमाथि पनि चाइना हाम्रै सपोर्टमा छ, भुटान हाम्रै सपोर्टमा छ, पाकिस्तान हाम्रै सपोर्टमा छ। अहिले मैले तत्काल फोन गरेँ भने चराइतिरबाट तपाईँको देशलाई आक्रमण हुन सक्छ भन्ने कुरा बुझ्नु होला। तपाईँले अहिले सहयोग गर्नु भएन भने हामी वीर गोर्खालीहरू चाहिँ खुकुरी बोकेर खुकुरी चाहिँ चम्काउँदै कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। बुझ्नुभयो? तपाईँले तत्काल तपाईँको सेना फिर्ता ल्याइदियो कि हाम्रो शिरमाथि खुकुरी बोकेर चाहिँ हाम्रा वीर गोर्खालीहरूलाई पठाऊ?
आप ये खुकुरी उकुरी का बात हमको नहीं सिखाइए।
के अरे पर्दैन अरे?
हाँ,
ए डराइसक्नु भएको? हेर्नुहोस्, अब पनि ब्याक हाम्रो यहाँ नारा सुन्नु भएको छ होला, गो ब्याक इन्डिया भनिसकेको छ। त्यसो भएको कारणले गर्दाखेरि हामीलाई तपाईँको जमिन चाहिँ एक टुक्रा पनि चाहिएको छैन। त्यो भन्दैमा तपाईँले चाहिँ हाम्रो जमिन बेच्न मिल्छ? हाम्रो एक टुक्रा जमिन पनि हामी तपाईँको भूमिलाई दिँदैनौँ र तपाईँको भूमि चाहिँ हामीले लिँदैनौँ भन्ने कुरा चेतना भयो।
हाँ ओली जी, एक बात समझिए आप, आपका देश और हमारा देश तो एक ही है। ये बात आपको समझना पहले ही समझना चाहिए था। हाँ, आप मेरा भाई, मैं आपका भाई, हाँ हम तो भाई भाई है ना, भाई भाई आपस में क्यों लड़े? हाँ, भाई भाई आपस में लड़ना नहीं चाहिए, हमको तो समझदारी पूर्ण तरीका से आगाड़ी बढ़ना चाहिए। हाँ, इसलिए मैं कहता हूँ आप ऐसी कुछ भी मत कीजिए जिसके बदौलत हमको ऐसा जरूरी ना पड़े कि आपको देश को हमारा देश का सेना आक्रमण कर दे।
हुन त बेला बेलामा पहिला पनि तपाईँले चाहिँ गौतम बुद्ध हाम्रो देशमा जन्मेको हो भन्ने जस्ता बकमफुसे कुरा गर्नुभएको थियो। त्यसलाई चाहिँ कसरी तलाइयो भन्ने कुरा तपाईँले बुझिसक्नु भएको छ। यसै गरी चाइनाले पनि सगरमाथा हाम्रै हो भनेर बकमफुसे कुरा गरिरहेको थियो। त्यो समयमा कसरी चाहिँ त्यो सगरमाथा नेपालकै हो भनेर चाहिँ अहिले साइन गरेको छ नि, हो त्यसरी नै तपाईँले पनि हाम्रो भूमि फर्काउनु भएन भने कसरी थर्काउनु पर्छ, कसरी पड्काउनु पर्छ भन्ने हामीले बुझिसकेका छौँ।
ओली जी, ऐसे आप आक्रोश में मत आइए, और आपको क्या चाहिए वो बताइए, हम आपको प्रोवाइड करेंगे। हाँ, जितना भी आप डिमांड करेंगे हम वो दे देंगे ना। हाँ, आपस में मिल बांट के खाना चाहिए। हाँ,
फोन राख्नुहोस्।
क्या यार आप समझते नहीं है यार, हम इतने देर से आपको समझा रहे हैं कि हम कुछ देंगे आपको, हम देंगे आपको, लेना चाहिए। हाँ,
चाहिने नचाहिने काम गरेर भारतीय सेनाहरूलाई चाहिँ लगाएर हाम्रो देशका चाहिँ सीमाहरू मिचिराख्नु भएको छ। विगतका दिनहरूमा अरू चुप लाग्यो भन्दैमा हामी चुप लाग्छौँ भन्ने छैन।
अब पहले पहले तो ऐसा ही होता था, इसलिए तो मैं बोल रहा हूँ। हाँ ठीक है, ठीक है, हमें भी आता है आक्रोश में, कैसे आना है आपको, कैसे ठीक ठाक में लाना है, सब हमको मालूम है। हम यहाँ पर चुपचाप बैठे हुए हैं, इसका मतलब ये नहीं कि आप बोलते जाएं, ऐसा नहीं चलेगा। हाँ, ये बात आपको पहले ही समझना चाहिए था, मैंने पहले ही बोल दिया था कि आपको समझना चाहिए। अगर नहीं समझेंगे तो कैसे आपको तलाना है वो हमको भी पता है।
तपाईँले चाहिँ हाम्रो दुई देश सरकारलाई चान्चुने नसोचे हुन्छ। हुन त विगतका दिनहरूमा बाघको खोल ओढेर सानो उयामा हिँड्ने मान्छेहरू धेरै देखिएको छ, हड्डीको पछाडि मान्छे दौडिने धेरै देखिएको छ। तर हामी त्यस्तो होइन। हेर्नुहोस्, हामी आफ्नो आमाको अस्मिता बेच्न दिँदैनौँ। हामीलाई चाहिँ अब विभिन्न चाहिँ प्रलोभन देखाएर चाहिँ हाम्रो देशलाई चाहिँ अब आफ्नो सीमातिर राख्न पाइँदैन। यो कुरा चेतना भइसकेको छ।
अच्छा ठीक है, ठीक है, हम भेज देंगे, पर आक्रोश मत कीजिए, हमारे देश को गाली मत दीजिए, ऐसा मैं बोल रहा हूँ। ठीक है, ठीक है, हमारा भारतीय सेना जो है हम अपने देश में बुला लेंगे। अच्छा ठीक है, हाँ ठीक है, ठीक है, अच्छा।
अब हामी उस्तै पऱ्यो भने विभिन्न देशसँग लड्न सक्षम मान्छे छौँ भन्ने कुरा बुझिहाल्नुहोस्। धन्यवाद।
नहीं, आपका सेना इधर भेजने का जरूरी नहीं है, हमारा सेना हम खुद, हाँ, आपकी सीमा से हमारा नहीं, हमारा ही सीमा है, हम उधर से हटा देंगे।
फोन राख्नुहोस्।
हाँ ठीक है, ठीक है, चलिए बिल बात के